नमस्कार। शिक्षक सेवा आयोग तयारीमा जुटिराख्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म राजेन पनेरू। आजको बसाइमा म तपाईँहरूलाई सामान्य ज्ञान अन्तर्गतका 20वटा प्रश्न लिएर आएको छु, जुन माध्यमिक तहको पाठ्यक्रमसँग सम्बन्धित छ। तपाईँहरू तयार हुनुहोला। पहिला कति मिलाउनुहुन्छ कापी कलम लिएर एउटा प्रश्नलाई एकदमै ध्यान दिएर हेर्नुहोला, किनभने हामी प्रश्नलाई एक मिनट, लगभग एक मिनट समय तपाईँहरूलाई हुन्छ। एउटा प्रश्नलाई 2 अङ्कको प्रश्नको लागि 50वटा प्रश्न सोधिनेछ र जसमध्ये माध्यमिक तहमा चाहिँ 20वटा प्रश्न सामान्य ज्ञान जेनरल नलेज खण्डबाट सोधिनेछ। र यो कुरा चाहिँ माध्यमिकलाई मात्रै नभइकन आधारभूत तह भनेको प्राथमिक र निम्न माध्यमिक दुवै तहका साथीहरूलाई पनि हुन्छ। र यो सामान्य ज्ञानका विभिन्न क्षेत्रहरूबाट प्रश्नहरू निर्माण गरेर यहाँ म तपाईँहरूलाई देखाउँदैछु। मैले स्लाइड ठुलो बनाउनुतिर लागेँ, हेर्नुहोस् है त। प्रश्न एकदमै ध्यान दिएर हेर्नुहोला। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सँगैको बेल आइकनलाई क्लिक गर्नुहोला ताकि यस्तै जानकारीमूलक सामग्री तपाईँहरू सामु आइपुग्नेछ। हामी टुकेरा ज्ञानबाट यी कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। टुकेरा ज्ञान शिक्षक सेवा लगायत विभिन्न आयोगहरूसँग सम्बन्धित अनलाइन प्लेटफर्म हो, जसबाट तपाईँहरूले सुलभ मूल्यमा गुणस्तरीय शिक्षा पाउनुहुनेछ। र अहिले हामी शिक्षक सेवा आयोग केन्द्रित प्रथम पत्र र दोस्रो पत्रको कक्षा सञ्चालन गरिराखेका छौँ। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने प्रथम पत्र तयारीका लागि टुकेरा ज्ञानको फेसबुक पेज, त्यो पनि म एकछिनपछि देखाउनेछु, त्यसमा गएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त आउनुहोस्, आजको यो जिकेको बसाइमा रहेका 20वटा प्रश्न, एउटा प्रश्न एक्स्ट्रा छ जसले गर्दा 21वटा, तर माध्यमिक तहका साथीहरूमा 20वटा प्रश्न मात्रै आउँछन्। पहिलो प्रश्न छ, दिन र रात बराबर हुने महिना र दिन तलका मध्ये कुन? एकदमै ध्यान दिएर हेर्नु होला है अप्सन। दिन र रात बराबर हुने महिना र दिन, हामीले दुईवटै कुरा भन्नुपर्ने हुन्छ, महिना र दिन। अब अप्सन सुरु हुन्छ ए 22 मार्च र 23 जनवरी, बी 21 मार्च र 22 सेप्टेम्बर, सी 21 मार्च र 23 सेप्टेम्बर र डी 21 सेप्टेम्बर र 26 मार्च। पक्कै पनि तपाईँहरूले राइट आन्सर चुज गरिसक्नु भएको छ। अर्को प्रश्न छ, वायुमण्डलमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? वायुमण्डलमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? अप्सन सुरु A nitrogen, B oxygen, C carbon dioxide, D hydrogen. तेस्रो प्रश्न छ, उत्तरी ध्रुवमा पुग्ने प्रथम व्यक्ति वैज्ञानिक को हुन्? उत्तरी ध्रुवमा पुग्ने प्रथम व्यक्ति वैज्ञानिक को हुन्? अप्सन सुरु छ। तपाईँहरूलाई चाहिँ यो अप्सन चाहिँ नेपालीमा पनि आउन सक्छ, अङ्ग्रेजीमा पनि आउन सक्छ। त्यो हुनाले कतिपय साथीहरूलाई के हुन्छ भने जस्तो रुअल्ड एमन्डरसन छ, अब यसको प्रोनाउन्सिएसन, यसको उच्चारणमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ है, यसलाई ध्यान दिनु होला। ए रुअल्ड अथवा रुआल्ड पनि भनेको पाइन्छ, एमन्डरसन, बीमा रोबर्ट पिएरे, राबर्ट पिएरे पनि भनेको पाइन्छ, सी क्रिस्टोफर कोलम्बस, क्रिस्टोफर पनि भनेको पाइन्छ, डी भास्को दी गामा। पक्कै पनि राइट अप्सन चुज गरिसक्नु भएको छ। अर्को प्रश्न छ, उत्तर अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने नहर कुन हो? उत्तर अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने नहर कुन हो? अप्सन सुरु ए सु नहर, बी किल नहर, सी स्वेज नहर, डी पानामा नहर। यी प्रसिद्ध नहरहरू हुन्, केनल भन्छ अङ्ग्रेजीमा। पानामा नहर, स्वेज नहर, किल नहर, सु नहर। क्रमशः मैले भने एमा सु नहर, बीमा किल नहर, सीमा स्वेज नहर, डीमा पानामा नहर। अर्को प्रश्न छ, यो भूगोलसँग सम्बन्धित, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन सुरु ए 2.82%, बी 0.03%, सी 0.3%, डी 2.16%। अर्को अब यो भन्ज्याङसँग सम्बन्धित, लार्के भन्ज्याङ गोर्खा जिल्लामा पर्छ भने ग्याला भन्ज्याङ कुन जिल्लामा पर्छ? अप्सन सुरु A Rasuwa, B Dolpa, C Gorkha, D Mugu. Right answer choose गरिसक्नु भएको छ। यो मल्टी चोइस क्वेसन अर्थात् एमसिक्यू हामीलाई परीक्षामा यसरी नै आउनेछ, तपाईँहरूले त्यसमध्येबाट सबैभन्दा नजिकको उत्तरलाई छान्नुपर्नेछ। साथीहरू, एकदमै ध्यान दिएर प्रश्न हेर्ने बानीको विकास गरौँ र पहिलो प्रश्नको उत्तर जानेनौँ भने त्यहाँ अल्मलिने होइन, त्यसलाई स्किप भइहाल्ने र दोस्रोमा जाने, ताकि तपाईँहरूको पहिलोको उत्तरको कि 40औं प्रश्नमा हुन पनि सक्छ। त्यो हुनाले जीके भनेको चाहिँ कस्तो हुन्छ भने सबै कुरा जानेर जीकेको तयारी चाहिँ हुँदैन, त्यसलाई एक खालको स्क्यानिङ गर्ने हो। मैले कतै सुने सुने जस्तो, कतै देखे देखे जस्तो, त्यसबाट नै हामीले चाहिँ बहुविकल्पलाई चुज गर्नुपर्छ। र अर्को कुरा, शिक्षक सेवा आयोग तयारीमा जुटिराख्नुभएका साथीहरू जो प्रथम पत्रको तयारीमा लागिराख्नु भएको छ, प्रथम पत्र पास भएपछि मात्रै अथवा प्रथम पत्रको इक्जाम दिएपछि मात्रै तपाईँहरू सेकेन्डको तयारी गर्नुहुन्छ र प्रथम पत्रको रिजल्ट पछाडि मात्रै सेकेन्ड पेपर दिन पाउने हुनाले प्रथम पत्रमा चाहिँ तपाईँहरू धेरै अब मैले यो चाहिँ कसरी गर्ने के गर्ने भन्नेतिर पनि नलाग्नु होला। सामान्य पठन भएका साथीहरूले पनि प्रथम पत्रमा नाम निकाल्न सक्नुहुन्छ र गम्भीर पाठकले पनि कहिलेकाहीँ चाहिँ प्रश्न आफूले सोचे जस्तो नआइदिनाले मान्छे चाहिँ फेल हुने स्थिति पनि हुन्छ नि। त्यो हुनाले यो चाहिँ अलिकति लक पनि, अलिकति चाहिँ कर्म पनि हो। र यो कुरा चाहिँ कस्तो हुन्छ भने पढाउने ठाउँमा तपाईँलाई कसरी गाइड गरिराखेको छ, कसरी बुझाइराखेको छ, तपाईँलाई मल्टी चोइस क्वेसन बेसबाट गएको छ कि छैन त, कन्टेन्ट मात्रै दिइराखेको छ कि त्यो कन्टेन्टलाई चाहिँ तपाईँलाई सम्झने तरिका पनि सिकाइराखेको छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। अर्को प्रश्न छ, सगरमाथा हिमालको नामाकरण गर्ने व्यक्ति को हुन्? अप्सन सुरु A Michael Berg, B Baburam Acharya, C Dhanbajra Bajracharya, D Satyamohan Joshi. अर्को प्रश्न छ, आभीर वंशका कति शासकले नेपालको शासन गरे? आभीर वंशका कति शासकले नेपालको शासन गरे? अप्सन ए 6 शासक, बी 4 शासक, सी 3 शासक, डी 5 शासक। नेक्स्ट क्वेसन, हुमती कतियौं किराँती राजा थिए? हुमती कतियौं किराँती राजा थिए? अप्सन ए 7औं, बी 22औं, सी 5औं, डी छैटौं। अर्को प्रश्न छ, श्री भोगिनी अङ्कित प्रथम मुद्रा चलाउने व्यक्ति को हुन्? श्री भोगिनी अङ्कित प्रथम मुद्रा चलाउने व्यक्ति को हुन्? A Mandev, B Anshuvarma, C Narendradev, D Jaydev. तपाईँहरूले भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। जो साथीहरू हेर्न सक्नुहुन्न, सुन्दै हुनुहुन्छ, तपाईँहरू पनि राम्रोसँग सुन्नुहोला। यो एकदमै महत्त्वपूर्ण छ। मैले प्रत्येक अप्सनहरू भनिराखेको छु। नेपालमा सर्वप्रथम एक व्यक्तिको आँखा अर्को व्यक्तिमा सार्ने चिकित्सक को हुन्? अप्सन सुरु A doctor Sanduk Ruit, B doctor Ramprasad Pokharel, C doctor Upendra Devkota र डी डाक्टर भगवान कोइराला। प्रश्न थियो, नेपालमा सर्वप्रथम एक व्यक्तिको आँखा अर्को व्यक्तिमा सार्ने चिकित्सक को हुन्? नेक्स्ट क्वेसन, नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेबाट आरम्भ भएको? अप्सन सुरु ए 2014 2014, बी 2016 2016, सी 2011 2011, D 2013 2013। Next question, 15औं योजना अनुसार आर्थिक वर्ष 2080-81 मा निरपेक्ष गरिबी कति प्रतिशतमा पुर्याउने लक्ष्य राखिएको छ? अप्सन सुरु A 9.5, B 11.5, C 17.5, D 12.5। Next question, आर्थिक वर्ष 2078-79 को बजेटमा दिगो विकास लक्ष्य सङ्केतका आधारमा विनियोजित रकम मध्ये कति प्रतिशत रकम गुणस्तरीय शिक्षा क्वालिटी एजुकेसनका लागि विनियोजन गरिएको छ? अप्सन सुरु ए 20.99%, बी 10.01%, सी 11.03% र डी 12.5%। नेक्स्ट क्वेसन, विश्व सम्पदा दिवस कहिले मनाइन्छ? विश्व सम्पदा दिवस कहिले मनाइन्छ? अप्सन सुरु ए जनवरी 5, बी अप्रिल 18, सी मे 8, डी मार्च 12। अर्को क्वेसन छ, यो चाहिँ एकदमै समसामयिक पनि छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कुन आर्थिक वर्षबाट प्रारम्भ भएको? चुरे भन्ने बित्तिकै तपाईँहरूले अलिकति केही समय अगाडि एउटा चाहिँ हट केकका रूपमा पनि इस्यु बनेर आएको थियो कि चुरे क्षेत्रको संरक्षण गर्नुपर्छ, त्यसलाई चाहिँ विनाश गर्नु हुँदैन भनेर चाहिँ धेरै ठाउँमा यो राष्ट्रिय इस्युकै रूपमा उठेको विषयवस्तु पनि हो।
ए आर्थिक वर्ष 2064-65, बी आर्थिक वर्ष 2066-67-68। यसलाई पुनः सुन्नुहोला। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कुन आर्थिक वर्षबाट प्रारम्भ भएको हो? अप्सन सुरु ए आर्थिक वर्ष 64-65बाट, बी आर्थिक वर्ष 2067-68बाट, सी आर्थिक वर्ष 2066-67बाट र डी आर्थिक वर्ष 2076-77बाट। नेक्स्ट क्वेसन, 11औं सार्क शिखर सम्मेलन कुन देशमा आयोजना गरिएको थियो? A Pakistan, B Sri Lanka, C Bangladesh, D Nepal. अब यो पुरस्कारसँग सम्बन्धित छ। 2077 सालको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो? A Bhairav Bahadur Thapa, B Shanti Thatal, C Bairagi Kaila, D Durga Baral Watsyan. एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? यो प्रोभिन्सको नाम भन्नुहोला। A Karnali, B Bagmati, C Gandaki, D Lumbini. यो चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठन WHO ले कोभिड-19 विरुद्धको कुन खोपलाई सर्वप्रथम आपतकालीन प्रयोग गर्न अनुमति दियो? अप्सन सुरु A Johnson and Johnson, B Pfizer, C Covaxin, D Sputnik V. ल साथीहरू, तपाईँहरूले 21वटा प्रश्न देखिसक्नु भएको छ, स्क्रिनमा सुनिसक्नु भएको छ। अब कति मिलाउनु भयो म त्यसको राइट आन्सर देखाउँदैछु, त्यो सुनाउँदैछु। सर हामी जाउँ। पहिलो प्रश्नको सही उत्तर हो सी 21 मार्च र 23 सेप्टेम्बर। म पुनः पढिनँ। अब दोस्रो प्रश्न मैले एकपटक तपाईँहरूलाई यो फेरि कतिपय साथीहरूलाई चाहिँ अप्ठ्यारो हुनसक्छ कि दिन र रात बराबर हुने महिना र दिन तलका मध्ये कुन हो भन्ने थियो। त्यो चाहिँ सी 21 मार्च र 23 सेप्टेम्बर, त्यो राइट आन्सर हो सी। अर्को क्वेसन थियो वायुमण्डलमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो भन्ने, यसको राइट अप्सन हो ए यो नाइट्रोजन। नेक्स्ट क्वेसन, उत्तरी ध्रुवमा पुग्ने प्रथम व्यक्ति अथवा वैज्ञानिक को हुन् भन्ने छ। यसको राइट आन्सर हो रोबर्ट पिएरे। यो चाहिँ रुअल्ड एमन्डसन भन्ने व्यक्ति चाहिँ दक्षिणी ध्रुवमा पुग्ने मानिस हुन् है। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने नहर कुन हो भन्ने थियो, यो डी पानामा नहर राइट आन्सर। नेक्स्ट, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? यसको राइट आन्सर हो 2.82%। यदि तपाईँलाई विश्वमा भनेर प्रश्न सोधेको हुन्थ्यो भने 0.03% र एसियामा प्रश्न आउँथ्यो भने 0.3% यसको राइट आन्सर हुन्थ्यो। लार्के भन्ज्याङ गोर्खामा पर्छ भने ग्याला भन्ज्याङ पनि सी गोर्खामा नै पर्छ। C is right answer. Sagarmatha हिमालको नामाकरण गर्ने व्यक्ति चाहिँ बी बाबुराम आचार्य हुन्। हेर्नुहोस् है त। आवीर वंशका कति शासकले नेपालको शासन गरे भन्ने छ। यो चाहिँ आवीर वंशलाई तपाईँ महिषपाल पनि भन्न सक्नुहुन्छ। महिष भनेको भैँसी पाल्ने मान्छे। 3 शासक। यसैबाट तपाईँलाई प्रश्न आउनु पनि सक्छ, पहिलो को हुन् भनेर बरसिंह, अन्तिम को हुन् भनेर आउन सक्छ भुवन सिंह। यो कस्तो हुन्छ भने नि साथीहरू, मैले थोरै कुरा जोड्न चाहेँ। हरेक कुरामा चाहिँ इतिहासमा जहिले पनि जित्नेको अथवा प्रथमको अथवा अन्तिमको चाहिँ बढी विशेष महत्त्व हुन्छ। उसो त बिचको पनि महत्त्व हुन्छ र पनि हामीलाई बढी चाहिँ हाई प्रोभाबिलिटी चाहिँ त्यसको रहन्छ, त्यसलाई विशेष ख्याल गर्नुहोला। यिनीहरूको समयावधि चाहिँ क्रमशः 49 वर्ष, 71 वर्ष 2 महिना र 41 वर्ष गरी 161 वर्ष 2 महिना चाहिँ यिनीहरूले शासन चलाएको देखिन्छ। हुमती कतिौँ किराँती राजा थिए? अब हामीले प्रथम राजा, 32औं राजा भनेर बढी सुनिराखेका थियौँ। यिनी चाहिँ छैटौँ राजा हुन्, छैटौँ। डी राइट आन्सर थियो। श्री भोगिनी अङ्कित प्रथम मुद्रा चलाउने व्यक्ति को हुन्? यो चाहिँ A is right answer, Mandev, जसको चाहिँ मानाङ्क नामक मुद्रा पनि मानदेवले चलाएका थिए। त्यो पनि मैले स्मरण गराउन चाहेँ। नेपालमा सर्वप्रथम एक व्यक्तिको आँखा अर्को व्यक्तिलाई मा सार्ने चिकित्सक को हुन् भन्दा धेरै जसो साथीहरूले ए डाक्टर सन्दुक रोहितलाई लगाउनु भयो होला, तर यो चाहिँ राइट आन्सर चाहिँ डाक्टर रामप्रसाद पोखरेल हुन्। प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल चाहिँ नेपालका आँखा क्षेत्रका पिता अर्थात् फादर अफ I उपनामले समेत चिनिन्छन्। उनैका चेला हुन् डाक्टर सन्दुक रुइत है। चेला भन्नाले उनले चाहिँ सहयोग गरेर डाक्टर सन्दुक रुइतले चाहिँ पढ्नु भएको हामीले इतिहासमा पढ्न पाउँछौँ। Doctor Ramprasad Pokharel is right answer. Doctor Upendra Devkota, doctor Bhagwan Koirala फरक फिल्डका व्यक्तिहरू हुनुहुन्छ। नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेबाट आरम्भ भएको? यसको राइट आन्सर डी, 2013 सालबाट, 2013बाट। 15 योजना अनुसार आर्थिक वर्ष 80-81मा निरपेक्ष गरिबी कति प्रतिशतमा पुर्याउने लक्ष्य राखिएको छ? को राइट आन्सर ए, 9.5%। त्यसै गरिकन आर्थिक वर्ष 78-79को बजेटमा दिगो विकास लक्ष्य सङ्केतका आधारमा विनियोजित रकम मध्ये कति प्रतिशत रकम गुणस्तरीय शिक्षाका लागि, क्वालिटी एजुकेसनको लागि विनियोजन गरिएको छ भन्दा यसको चाहिँ राइट आन्सर सी, 11.03%। र विश्व सम्पदा दिवस अप्रिल 18, बी राइट आन्सर। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम आर्थिक वर्ष 2066-67बाट प्रारम्भ भएको हो, सी is right answer. 11औं सार्क सम्मेलन नेपालमा भएको थियो, डी is right answer. र 2077 सालको जगदम्बा श्री पुरस्कार ए भैरव बहादुर थापालाई प्रदान गरिएको थियो। शान्ति ठटाल, बैरागी काइला, दुर्गा बराल बादशाह पनि जगदम्बा श्री पुरस्कार पाउने व्यक्तिहरू हुन्, तर ती सालभन्दा अगाडि, 77 भन्दा अगाडिका हुन्। एक नर्स एक विद्यालय नामक अभियान चाहिँ बागमती प्रदेश, B is right answer, Bagmati प्रदेशमा यसको प्रारम्भ गरिएको थियो, अभियान सञ्चालन गरिएको थियो। र डब्लुएचओले कोभिड-19 विरुद्धको खोपलाई सर्वप्रथम आपतकालीन प्रयोग गर्न अनुमति दियो को राइट आन्सर बी, फाइजर भन्नेलाई हो। यसरी हामीले तपाईँहरूलाई 21वटा प्रश्न, खास त मूलत 20वटा प्रश्न हो, एउटा बिचमा एक्स्ट्रा प्रश्न छ। 20वटा प्रश्न शिक्षक सेवा आयोग सामान्य परीक्षामा आधारित प्रथम पत्र सामान्य ज्ञानसँग सम्बन्धित रहेर चाहिँ हामीले राख्यौँ। तपाईँहरूले टुकेरा ज्ञानको यो जुन हामीसँग चाहिँ यो भिडियोकै तल हामीले टुकेरा ज्ञानको फेसबुक पेज, फेसबुक को पनि लिङ्क राखिदिएका छौँ, सम्पर्क नम्बर पनि राखिदिएका छौँ। हामी प्रत्येक दिन साँझ 7:45बाट तपाईँहरू बिच आउनेछौँ। 7:45देखि 8 बजेसम्म तपाईँहरूलाई यसै गरी समसामयिक विषयसँग सम्बन्धित, मतलब तपाईँहरूको आयोगको पाठ्यक्रमसँग सम्बन्धित प्रश्न उत्तरहरू, मल्टिचोइस क्वेसनहरू लिएर आउनेछौँ र सँगसँगै उत्तरहरू पनि लिएर आउनेछौँ। र तपाईँहरूलाई नियमित रूपमा हामी मल्टिचोइस क्वेसनमा धेरैभन्दा धेरै एक्सर्साइज गराउनेछौँ, किनभने यस्तो किसिमबाट प्रश्न उत्तरमा हामी सहभागी भयौँ भने त्यसले तपाईँहरूलाई दिगो ज्ञान दिनुका साथसाथै परीक्षामा पनि सफलता प्राप्तिका निम्ति सघाउ पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। र 8 बजे पछाडि 10 बजेसम्म चाहिँ हामी नियमित तपाईँहरूलाई सम्बन्धित विषयको कक्षा लिनेछौँ। र अर्को कुरा तपाईँहरूलाई यति कुरा भन्दै गर्दा हामी चाहिँ धेरै साथीहरूलाई के लाग्छ भने परीक्षामा कस्तो कसरी प्याटर्न, कस्तो प्याटर्नको क्वेसन आउँछ भन्ने पनि लाग्छ। त्यसको लागि चाहिँ हामीले सोक्रेटिभ भन्ने एउटा एप्लिकेसनबाट तपाईँहरूलाई चाहिँ उतिखेरै रिजल्ट आउने गरेर प्रत्येक सटरडे पनि हामीले इक्जाम लिन्छौँ। बाँकी जानकारीको लागि तपाईँहरूले तलको फेसबुक पेजलाई ओपन गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरू सबैको समय सुखद रहोस्, रचनात्मक रहोस् र खास बनोस्। नमस्कार, शुभ दिन।